नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। पछिल्लो बदलिदो परिस्थितिका कारण शेयर बजार बन्द छ। बजारमा जेनजीहरूले गरेको आन्दोलनकै कारणले गर्दा विषम परिस्थितिलाई मध्यनजर गरेर नेप्से र नेपाल धितोपत्र बोर्डले बजार बन्द गर्ने निर्णय गर्यो। त्यो सँगसँगै आन्दोलनको परिणामस्वरूप अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकार बनिसके पछाडि माहौलहरू बिस्तारै बिस्तारै सहज बन्दै गर्दाखेरिको अवस्थामा अब बजार खुल्नुपर्छ भन्ने लगानीकर्ताहरूको राय देखिन थालेको छ। यसरी हेर्दाखेरि अब यसरी यति दिन बन्द भएको बजार र आन्दोलन पछाडिका बजारका परिस्थितिहरू के कस्ता रहनेछन्, अब खुल्ने बजारमा लगानीकर्ताले के कसरी कारोबार गर्न चाहिँ जरुरी हुन्छ त, के हो त अबको माहौल चाहिँ लगानीकर्ताहरूका लागि कस्तो रहनेछ त, नयाँ सरकार आइसके पछाडिका बजारको परिस्थिति हामीले कसरी हेर्न सकिन्छ त भनेर कुराकानी गर्दै गर्दा आज हामीसँग शेयर बजार सम्बन्धी विश्लेषक रोहन कार्कीसँग शेयर बजारको समग्र परिस्थिति र अहिलेको यो युवा पुस्ताको आन्दोलनको निम्तिएको परिणाम र त्यस पछाडिको अबका आशाहरू के कस्ता रहेका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
सर, बजार बन्द छ यो पछिल्लो बदलिँदो परिस्थितिकै कारणले, के छ सर, बजार बन्द हुनु चाहिँ पर्ने थियो या के हो अहिलेको, अलिकति यहाँबाट सुरु गर्न चाहेँ अहिले।
पक्कै पनि अब हामीले के बुझ्नुपर्छ भने देश पछिल्लो क्रममा हैन, अब मलाई लाग्छ विश्वकै सबैभन्दा छोटो समयमा चाहिँ एउटा ठुलो एउटा चाहिँ परिवर्तनको हैन आन्दोलन भयो, जुन आन्दोलनमा धेरै अप्रिय घटनाहरू पनि घटे हैन।
हजुर।
तपाईँको चाहिँ त्यसमा धेरै चाहिँ हाम्रो युवा भाइबहिनीहरूले ज्यान पनि गुमाए, राज्यको चाहिँ एउटा चाहिँ भनौँ न गैर जिम्मेवार व्यवहारको कारणले गर्दाखेरि, सँगै त्यसमा फेरि आन्दोलनमा घुसपैठ भएर कतिपय प्राइभेट प्रोपर्टीहरू होइन, अनि विभिन्न चाहिँ तपाईँको जहाँ आगो लाउनै नहुने थियो सार्वजनिक सम्पत्तिहरूमा, त्यहाँ पनि आगजनीको कामहरू पनि भयो।
हजुर।
त्यो चिजले गर्दाखेरि चाहिँ बजारमा स्टक मार्केटमा चाहिँ आम लगानीकर्ताहरू एकदमै त्रसित अवस्थामा थियो। यदि बजार चाहिँ बिचमा त्यो समयमा आन्दोलनको पिरियडमा बजार खुलेको भए मलाई लाग्छ लगातार नेगेटिभ सर्किट हुने सम्भावना थियो। त्यसमा केही मान्छेको त स्वार्थ पुरा हुन्थ्यो होला, तर 99% लगानीकर्ता जो चाहिँ निर्दोष लगानीकर्ताहरू छन् उनीहरूको सम्पत्ति चाहिँ खरानी हुने अवस्था थियो।
हुन्थ्यो।
त्यसले गर्दाखेरि चाहिँ मार्जिन कल आउने, बजारलाई चाहिँ ध्वस्त बनाउने स्थिति थियो। मार्जिन कल आउन सक्थ्यो र तपाईँको चाहिँ धेरै मान्छेहरू प्यानिक भएर चाहिँ बेच्दाखेरि धेरै मान्छेहरू घरबार बिन्ने हुने अवस्था थियो। त्यस कारणले गर्दाखेरि त्यो त्यस्तो असामान्य स्थितिमा चाहिँ त्यो ती आक्रोशित त्यो पीडित लगानीकर्ताहरूले चाहिँ फेरि धितोपत्र बोर्ड सेवनमा पनि क्षति पुर्याउन सक्ने अवस्था थियो, कर्मचारीहरूलाई पनि हातपात हुने सम्भावना थियो।
खुल्यो भने हजुर।
त्यस कारणले गर्दाखेरि हामीले सेवन होइन, नेप्से, सिडिएससी चाहिँ कार्यालयहरूको सुरक्षाको लागि पनि र आम लगानीकर्ताको सम्पत्तिको चाहिँ संरक्षणको लागि पनि चाहिँ बजार बन्द गर्नुपर्छ भनेर सबै लगानीकर्ताका सङ्गठन, एउटा मात्रै होइन, बजारमा भएका सबै लगानीकर्ता सङ्गठन र सबै आम लगानीकर्ताको आवाज बन्द गर्नुपर्छ भन्नेमा गइसके पछाडि बन्द भएको अवस्था हो। र अहिले त स्थिति धेरै सामान्य हुँदै गर्दाखेरि धितोपत्र बोर्ड र नेप्सेले होइन, सिडिएससीले पनि एक किसिमको निर्णय गरेर बजार खोल्नुपर्छ भन्नेमा गएको छ। त्यसमा लगानीकर्ताहरूले यो कुरालाई स्वागतै गरेका छन्।
हजुर, पक्कै पनि अलिक सहज बन्दै गर्दाखेरि अब बजार बन्न खुल्नुपर्छ भन्ने कुरा चाहिँ लगानीकर्ताहरूको भयो। सर, अब नयाँ सरकार बनेको छ, यो सङ्कटबाट चाहिँ गुज्रिएको छ बजार। अब विगतका सङ्कटलाई अलिकति हेर्दाखेरि बजार सङ्कट पछाडि बजार अलिकति उठेको पनि देखिन्छ। यसपालि पनि यसरी सङ्कट देखियो, सङ्कट यो विपदकै कारणले बजार बन्द भएर अब खुल्ने बजारलाई चाहिँ हामीले कसरी एनालाइसिस गर्न सकिन्छ, के छ सर, हामीले विगतसँग तुलना गर्न मिल्ने हो या होइन?
पक्कै पनि अब हामीले जहिले पनि हेऱ्यौँ भने अप्ठ्यारो अवस्थाबाट होइन, अब त्यसले चाहिँ भनौँ न, चाहे हामी भूकम्पको कुरालाई हेरौँ, चाहे तपाईँको कोरोना कालको कुरालाई हेरौँ होइन, र विभिन्न अगाडिका घटनाक्रमहरूलाई हेर्दा पनि तपाईँको चाहिँ माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि त्यो द्वन्द्व पछाडिको चाहिँ मार्केटलाई हेरौँ, त्यसले चाहिँ बजारले चाहिँ जहिले पनि एउटा राम्रै सङ्केत गरेको देखिन्छ।
हजुर हजुर
जहिले पनि बजारले एउटा राम्रो र्याली गएको देखिन्छ। र अहिले हामीले हेर्दाखेरि पनि पछिल्लो क्रममा चाहिँ लगानीको वातावरण होइन, त्यसै पनि यो आन्दोलनभन्दा अगाडि पनि तपाईँको अन्य क्षेत्रमा लगानीको त्यस्तो धेरै वातावरण बनिसकेको अवस्था थिएन। ब्याङ्कमा अत्यधिक चाहिँ तरलता तपाईँ हामीले सुनिरहेको, राष्ट्र ब्याङ्कले जहिले पनि तरलता खिचिरहेको र ब्याङ्कमा अत्यधिक पैसा थुप्रिरहेको भन्ने कुरा हामीले देखिरहेकै थियौँ।
हजुर।
त्यसमा पनि अहिले पछिल्लो चाहिँ आन्दोलनको कारणले गर्दा पनि कतिपय लगानीकर्ताहरू, व्यवसायीहरू, व्यापारीहरू त्रसितै रहेको अवस्था छ र अहिले तत्कालै ठुलो पैसा चाहिँ उद्योग धन्दा व्यवसायमा व्यापारमा जाने अवस्था देखिँदैन र अलिअलि भएको पैसाहरू पनि बिस्तारै ब्याङ्किङ च्यानलमै आउने र ब्याङ्कमै पैसा थुप्रिने क्रमहरू चाहिँ बढिरहेको भन्ने हामीले चाहिँ बुझिरहेछौँ। र अहिले तपाईँले समाचार पछिल्लो हिजैको पनि मैले समाचार हेर्दाखेरि यो महिना सबैभन्दा धेरै रेमिटेन्स होइन भित्रियो, झन्डै 1.75 खर्ब चाहिँ रेमिटेन्स आयो भन्ने सुनिरहेको छौँ।
हजुर। भित्र। हजुर। हजुर।
भने पछाडि यो सबै लगानी चाहिँ अन्ततोगत्वा सजिलै बजारमा जान सक्ने र बजारबाट निस्किन पनि सक्ने भनेको चाहिँ स्टक मार्केटै हो। त्यस कारणले गर्दा स्टक मार्केटमा नै ठुलो पैसा चाहिँ आउन सक्छ भन्ने लाग्छ। त्यस कारणले बिस्तारै अब एकैचोटि कन्फिडेन्ट बजार खुल्ने बित्तिकै एकैचोटि नहुन सक्छ, तर केही दिनमा बिस्तारै बिस्तारै चाहिँ मार्केटमै पैसा आउँछ जस्तो लाग्छ। र यसले चाहिँ सबैभन्दा पहिला चाहिँ स्टक मार्केटमा एउटा कन्फिडेन्ट दियो र यसले एउटा सिनर्जी क्रिएट गर्यो भने आन्तरिक अर्थतन्त्र, ओभरअल आन्तरिक अर्थतन्त्रमा चाहिँ यसले पोजिटिभ इम्प्याक्ट पार्छ र अर्थतन्त्रलाई नै चलायमान बनाउन सक्छ, जसले गर्दा देशभरि नै अन्य क्षेत्रमा पनि यसले सकारात्मक असरहरू पार्छ जस्तो लाग्छ।
पहिलाको जुन अब तत्कालीन सरकारले चाहिँ खासै यो सुस्ताएको अर्थतन्त्रलाई चलायमान गराउन सकेन भन्ने एउटा असन्तुष्टि पनि थियो। त्यसै कारणले गर्दाखेरि परिचालित पुँजी जति पनि छ, तरलता छ, त्यो तरलता चाहिँ परिचालन गर्न सकेन। अबको सरकारले चाहिँ त्यो पैसालाई कसरी परिचालन गर्न सक्ने अवस्था देखिन्छ कि हामीले चुनावै सरकार भएकै कारणले गर्दाखेरि चुनावमै त्यो परिचालन हुन्छ र त्यो पैसा चाहिँ बजारमा पनि माहौल सिर्जना गर्न सक्छ भनेर सोच्न सकिने हो या अन्य गतिविधिहरूले पनि यसमा सकारात्मकता दिन सक्ने?
पक्कै पनि अहिले तपाईँले भने जस्तै अहिले पहिलो कुरा त हाम्रो विगत लामो समयदेखि आम जनताले एकदमै वितृष्णा गरेको, एकदमै इरिटेटिङ मानेको, जहिले चाहिँ तपाईँको चाहिँ एउटा घुम्ने मेच जस्तो पालै पालो चाहिँ प्रधानमन्त्री फिक्स होइन, कहिले जी चाहिँ सफल नभएका व्यक्तिहरूलाई पटक पटक दोहोऱ्याएर तेर्याएर नेपाली जनताले चाहिँ होइन अवसर दिएको भनौँ अथवा अवसर भोग्नुपर्ने बाध्यता अवस्था थियो।
हजुर। अवसर दिएको थियो। हजुर। हजुर।
र अहिले चाहिँ एउटा के भने आम नेपाली जनताको यो शान्तिपूर्ण विद्रोह पछाडि एउटा नयाँ परिवेश बनेको छ, यसले पनि एक खालको सिनर्जी क्रिएट गरेको जस्तो लाग्छ। र अर्को कुरा चाहिँ लगत्तै आम चुनाव हुँदैछ, त्यसले फ्रेस म्यान्डेट दिएर जनताले नै अब आफूले सोचेको जस्तो चाहिँ अब सरकार ल्याउने एउटा परिस्थिति बन्छ जस्तो लाग्छ। र अर्को कुरा आम अहिलेको चाहिँ पछिल्लो क्रमलाई हेर्नु छ भने पनि पुरानै दल पनि ले पनि विगतका कुराहरूमा चाहिँ अलिकति रियलाइजेसन, गल्ती महसुस गरेको र अब हामी सुध्रेर आउँछौँ भनिरहेको अवस्था र नयाँ शक्तिहरू पनि केही गर्ने भनेर चाहिँ आउन सक्ने सम्भावना भएको हुनाले अब जो पुरानो शक्तिबाट पनि राम्रो मान्छेहरू आउने र ती सुध्रेर आउने सम्भावना र नयाँ शक्तिहरू पनि सँगसँगै आउने भएको हुनाले यसले पनि एउटा सिनर्जी क्रिएट गर्ला। र लगत्तै जुन चुनाव छ त्यसले पनि एक किसिमको अर्थतन्त्रलाई चलायमान बनाउँछ जस्तो लाग्छ। सँगसँगै सबैभन्दा धेरै लगानी, धेरै मान्छेको पार्टिसिपेसन भएको करिब अस्तिको डाटा अनुसार 70 लाख होइन, 70 लाखमा पनि एक्टिभ मानौँ ल 20-25 लाख एक्टिभ छन् भने पनि त्यो 20-25 लाखले पनि फेरि इम्प्याक्ट पार्ने भनेको त लगभग लगभग करोडौँको जनसङ्ख्या, करोडौँ होइन करोडकै हाराहारीमा चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ ठुलो सङ्ख्यामा चाहिँ इन्भल्भमेन्ट भएको क्षेत्र पुँजी बजार हो र जहाँ अब चाहिँ तपाईँको 45 खर्बको हाराहारीमा होइन चाहिँ लगानी छ, पुँजी छ, त्यो क्षेत्र चाहिँ ठुलो पुँजी भएको क्षेत्र चाहिँ चलायमान र लाखौँ लगानी गर्दा भएको चाहिँ क्षेत्र एकैचोटि चलायमान हो भने सिङ्गो आन्तरिक अर्थतन्त्रलाई चाहिँ यसले चाहिँ एक किसिमको भाइब्रेन्ट गर्छ र त्यहाँबाट सुरु भए पछाडि यसले सिङ्गो अर्थतन्त्रलाई नै यसले सकारात्मक दिशातिर लान सुरु गर्छ भन्ने लाग्छ।
हजुर, पक्कै पनि। अब यो आन्दोलनमा युवा पुस्ताको आन्दोलन भन्यो सरकारी निकायदेखि लिएर निजी क्षेत्र पनि यसमा चाहिँ अलिकति धेरै क्षति भएको देखिन्छ।
हो
अब निजी क्षेत्र उद्योग व्यवसायहरू गर्ने बजारमा यहीँ नेपालमै लगानी गर्ने लगानीकर्ताहरू चाहिँ यो आन्दोलनबाट अलिकति निरुत्साहित भएको हो कि अलिकति डाउन भएको हो कि भन्ने जस्तो मनसायका स्ट्याटसहरू पनि हेर्ने गरेको देखिएको छ।
हो
के छ निजी क्षेत्र चाहिँ अलिकति निरुत्साहित भइराखेको अवस्थामा, त्यता क्षति भइराखेको अवस्थामा चाहिँ हामीले बजारलाई एकतर्फी रूपमा चाहिँ सकारात्मक हुन्छ भनेर सोच्न सक्ने आधारहरू बन्ला बन्दैन होला, के हुन्छ होला?
पक्कै पनि हजुरले एउटा चाहिँ एकदमै राम्रो कुरा उठाउनुभयो। मैले आन्दोलन लगत्तै लेखेको पनि थिएँ।
हजुर।
जहिले पनि तपाईँको लगानीकर्ता, उद्योगी, व्यवसायी, व्यापारीहरू भनेको चाहिँ राष्ट्रको सबैभन्दा चाहिँ भनौँ न प्रमुख खम्बाहरू हुन् होइन, जसले चाहिँ देशलाई सबैभन्दा हाई ट्याक्स पे गर्छ होइन।
हजुर हो।
रोजगारी चाहिँ तपाईँको सरकारले मात्रै दिन सम्भव छैन नि त होइन, लाखौँ चाहिँ पब्लिकलाई चाहिँ रोजगारी दिन्छन्।
हजुर हो।
अनि त्यस पछाडि देशलाई यहाँ गरेको उत्पादन चाहिँ भनौँ न यहीँ स्वदेशमै पनि खपत हुनसक्छ, जसले गर्दाखेरि तपाईँको विदेशबाट आयात घट्न सक्छ र कतिपयले चाहिँ निर्यात पनि गर्नुहुन्छ जसले चाहिँ डलर भित्र हुनुहुन्छ होइन।
हजुर हो।
ती भनेका हाम्रा चाहिँ ती जो प्राइभेट सेक्टर छ तिनीहरू चाहिँ वितृष्णा हुनु भनेको, ती चाहिँ निरुत्साहित हुनु भनेको चाहिँ देशको लागि ठुलो घाटा हो। जहिले पनि उनीहरूलाई चाहिँ लगानीकर्तालाई, व्यवसायीलाई, उद्योगीलाई भनेको चाहिँ राष्ट्रले चाहिँ उचित रूपमा सम्बोधन गर्ने, उनीहरूलाई त रेड कार्पेट बिछ्याएर उनीहरूलाई चाहिँ उनीहरूको कुरा समस्याहरू सुनेर हामीले त अझ मोटिभेसन गरेर गर्नुपर्नेमा जसले चाहिँ विदेशमा लगानी गर्न सक्छ, धेरै अपर्च्युनिटी हुँदाहुँदै पनि नेपालमै जोखिम मोलेर लगानी गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ निरुत्साहित बनाउनु भनेको, उहाँहरूमाथि आक्रमण गर्नु भनेको यो अत्यन्तै दुःख हो। त्यस कारणले गर्दाखेरि यो आन्दोलनमा घुसपैठ भएर जसले चाहिँ होइन प्राइभेट प्रोपर्टीहरूमा चाहिँ आक्रमण गर्ने, गाडीका सोरुमहरू चाहिँ जलाउने होइन, त मिडिया हाउसहरू जलाउने, तपाईँको चाहिँ नि भनौँ न अब होटलहरू होइन, अब इन्टरनेसनल चेन जस्तै हिल्टन होटल भयो, हायत होटल भयो होइन, ठुल्ठुला चाहिँ 5 स्टार होटलहरूमा चाहिँ हामीले आक्रमण गर्ने, जहाँ चाहिँ विदेशी पाहुनाहरू बसिरहनु भएको थियो होइन, त्यहाँ के भयो होला, उहाँहरूको चाहिँ सामानहरू निकाल्न पाउनु भएको भएन, उहाँहरूको चाहिँ त्यहाँनिर कतिपय घाइते हुनुभयो होला भाग्ने क्रममा, त्यो कस्तो सन्देश जान्छ टुरिज्म सेक्टरमा होइन।
हजुर। हजुर। हजुर हो। हजुर, ह ह ह।
त्यस कारणले गर्दाखेरि यो चिजहरूमा चाहिँ आगामी दिनमा पनि हामीले सिक्नुपर्ने कुरा के हो भने जस्तोसुकै जोसुकैले आन्दोलन गरोस्, जस्तोसुकै परिस्थिति होस्, तर हामीले उद्योग धन्दा, होटल होइन चाहिँ विभिन्न व्यापारिक क्षेत्रहरूमा चाहिँ हामीले आक्रमण चाहिँ गर्नु हुँदैन र त्यो क्षति गर्नु हुँदैन जस्तो लाग्छ।
कल कारखाना।
राज्यले पनि यी क्षेत्रहरूलाई चाहिँ सुरक्षा दिन सक्नुपर्छ, यसलाई सुरक्षा दिन नसक्नु राज्यको पनि कमजोरी हो। त्यस कारणले राज्य पनि बेलैमा जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ।
हजुर, यो उत्पादनमा परिचालित हुन सक्ने पुँजी चाहिँ अहिले अब रिनोभेसनको लागि चाहिँ खर्च गर्न पर्ने परिस्थिति पनि सिर्जना होला कि भन्ने एउटा डर छ। सँगसँगै अर्को कुरा छ, खुसी भन्ने कि के भन्ने, अब अर्थ मन्त्रालयमा चाहिँ अर्थतन्त्र बुझेको व्यक्ति चाहिँ अर्थमन्त्रीको रूपमा नियुक्त हुनुभएको छ। अब यसले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि बजारले चाहिँ एकदमै धेरै लगानीकर्ताले चाहिँ स्वागत गरेको देखिएको छ। अब बजार खुलिया छैन, अब सेन्टिमेन्ट्स के कस्तो बन्ने हो भन्ने कुरा के छ सर? हामीले कसरी हेर्न सकिन्छ यो अहिलेको अर्थमन्त्रीबाट चाहिँ बजारलाई, अर्थतन्त्रलाई कसरी चलाउनुहुन्छ होला भन्ने जस्तो लाग्छ?
पक्कै पनि अब उहाँ चाहिँ यो लामो अनुभव होइन, अब तपाईँको ब्युरोक्रेसीमा अर्थ सचिव भइसक्नु भएको र यो अर्थतन्त्रसँग, नेपालको अर्थतन्त्रसँग नजिकमा रहेर लामो समय काम गर्नुभएको अनुभवी चाहिँ अर्थमन्त्री हुनुहुन्छ। र मलाई लाग्छ योभन्दा अगाडिको सरकारले चाहिँ बनाएको जुन अर्थतन्त्रको सुधारको लागि चाहिँ बनाएको एउटा समिति थियो, त्यो समिति को पनि उहाँ सभापति हुनुहुन्थ्यो, संयोजक हुनुहुन्थ्यो।
संयोजक हुनुहुन्थ्यो। हजुर।
त्यस कारणले गर्दा उहाँ आफै अर्थमन्त्री हुँदै गर्दाखेरि त्यो प्रतिवेदनलाई त्यो कार्यान्वयन गर्ने तहमा पनि उहाँ नै हुनुहुन्छ। सँगसँगै उहाँलाई यो फेरि आगामी चुनाव गर्नुपर्ने र त्यसका लागि चाहिँ फन्ड जुटाउनु पर्ने पनि एउटा कुरा छ र अहिले जुन क्षति भएको छ त्यसलाई चाहिँ फेरि पुनर्निर्माण गर्ने र आम लगानीकर्ता र व्यवसायिकमा पनि एउटा चोट पुगेको छ, त्यसलाई पनि फेरि कन्फिडेन्ट बनाउनु पर्ने, एउटा मोटिभेसन गर्नुपर्ने, उनीहरूको पनि विश्वास जित्नुपर्ने पनि छ। त्यस कारणले गर्दा पुँजी बजारमा पनि उहाँ मलाई लाग्छ एकदमै नजिक हुनुहुन्छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँले राम्रो काम गर्नुपर्छ। लगानीकर्ता, व्यवसायी, उद्योगीको धेरै अपेक्षा छ। देश अहिले एउटा भनौँ न अप्ठ्यारो अवस्थामा छ होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई दुईटै चिज, एउटा भनौँ चुनौती पनि छ र अवसर पनि छ होइन। त्यस कारणले गर्दाखेरि उहाँप्रति लगानीकर्ताले जुन भरोसा देखाउनु भएको छ, उहाँ आए पछाडिको जुन आशा देखाउनु भएको छ, त्यसलाई निराशामा परिणत नगरिकन, कसैप्रति चाहिँ इगो नराखिकन, द्वेषभाव नराखिकन, कुनै क्षेत्रलाई पनि नराखिकन यो राष्ट्रलाई नै एउटा भनौँ न सेन्टरमा राखेर यो देशलाई र यो देशभित्रका रहेका सबै सम्पूर्ण सेक्टरलाई चाहिँ कसरी एउटा चाहिँ सकारात्मक दिशामा लाने एउटा अभिभावकीय भूमिका उहाँले निभाउनुहुन्छ भन्ने कुरामा हामीले अपेक्षा गरेका छौँ।
अब शेयर बजार मैत्री व्यक्ति पनि भनेर भनिन्छ, उहाँलाई के हिसाबले चाहिँ शेयर बजार मैत्री, अब अलिकति लचक नीतिगत कुराहरूमा चाहिँ उहाँ पक्षधर हुनुहुन्छ या के कारणले यो लचक नीति को पक्षधर भएकै कारणले शेयर बजार मैत्री भनेर भन्न सकिने आधार रहेको हो, या उहाँले अर्थतन्त्र बुझेकै कारणले, अर्थ सचिवको रूपमा लामो समय काम गरेकै कारणले हामीले बजार मैत्री भन्न सकियो हो या के छ? हामीले उहाँसँग अलिकति जोडिएका कुराहरू केही छन् हामीले आशा गर्न सकिने, बजारले, शेयर बजारले आशा गर्न सक्ने केही कुराहरू छन्?
होइन, उहाँले मलाई लाग्छ नेपालको अर्थतन्त्र सँगसँगै उहाँले चाहिँ स्टक मार्केटको चाहिँ भ्यालु बुझ्नुभएको छ होइन।
हजुर।
स्टक मार्केटको चाहिँ दोस्रो बजार भनौँ न, जेनरली धेरै नेताहरू, अर्थमन्त्री भएको नेताहरूले चाहिँ नबुझेको पाइन्छ। दोस्रो बजारको कति धेरै महत्त्व छ पुँजी जुटाउनको लागि, नेपालमा चाहिँ भनौँ न उद्योग व्यवसाय सबै चिजहरू फस्टाउनको लागि, त्यहाँबाट पुँजी निर्माण गर्नको लागि चाहिँ सेकेन्डरी मार्केट कति धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नुभएको छ जस्तो लाग्छ। त्यसमा नजिक हुनुहुन्छ र त्यहाँभित्र रहेर पनि काम गर्नुभएको भन्ने मैले बुझेको छु।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि पक्कै पनि राम्रै गर्नुहुन्छ होला।
हजुर। पुँजी बजारलाई कतिपय व्यक्तिहरू चाहिँ पुँजी बजारको मर्म नबुझेकै कारणले गर्दाखेरि पनि बजारमा सुधार गर्नका लागि चाहिँ पछि पर्नुहुन्थ्यो अनि उहाँले चाहिँ बजारलाई चाहिँ राम्रोसित बुझ्नु भएको छ, त्यसले पनि सकारात्मक हुन्छ भनेर आशा गर्न सकियो होइन त सर?
हो, पक्कै पनि, एकदम एकदम एकदम।
अनि सँगसँगै यहाँ अहिले निजी क्षेत्र र जति पनि क्षतिहरू भएका छन् यसबाट चाहिँ बिमा दाबी अलिकति धेरै बढेको छ।
हो,
सूचीकृत बिमा कम्पनीहरूलाई चाहिँ यसले कस्तो प्रभाव पार्ला या कसरी उठ्न सक्ने अवस्था रहला? विगतमा कस्तो भुइँचालोमा पनि दाबी धेरै देखिया छ होला, कोभिडमा धेरै देखिया छ होला, के छ त्यसलाई हेर्दाखेरि यसको प्रभाव चाहिँ बिमा क्षेत्रमा पर्ला नपर्ला के हुन्छ होला सर यहाँनिर?
यसले चाहिँ दुइटै कुरा गरेको छ। जस्तो तपाईँले भने जस्तै अहिले विशेष गरेर होइन धेरै तपाईँको चाहिँ जनधनको जुन क्षति भएको छ, कतिपय अब मानवीय रूपमा पनि क्षति भएको छ, घाइते हुनुभएको छ होइन। हाम्रो चाहिँ वीर नेपाली चाहिँ सपुतहरू होइन, जो चाहिँ भाइ बहिनीहरूले चाहिँ ज्यान पनि गुमाउनु भएको छ। सँगसँगै चाहिँ धेरै प्रोपर्टीहरूमा चाहिँ प्राइभेट सेक्टर विशेष गरेर र सार्वजनिक सम्पत्तिहरूमा पनि क्षति भएको छ।
हजुर।
त्यस कारणले गर्दा यसको चाहिँ अब डाइरेक्टली इफेक्ट भनेको इन्सुरेन्समा त पर्छ नै होइन। र तर इन्सुरेन्समा मात्रै होइन, इन्सुरेन्सले पनि फेरि रिइन्सुरेन्स गरे हुन्छन् होइन।
रिइन्सुरेन्स गरे हुन्छ,
किनभने इन्सुरेन्सको पार्ट एउटा सानो हुन्छ भने इन्सुरेन्सको भन्दा पनि बेसी ठुलो पार्ट त रिइन्सुरेन्सहरूको हुन्छ होइन।
रिइन्सुरेन्स
रिइन्सुरेन्सहरू पनि कतिपय चाहिँ रिइन्सुरेन्स नेपालमा भएको हुन्छ, कतिपय चाहिँ रिइन्सुरेन्स विदेशको चाहिँ रिइन्सुरेन्सहरूसँग गरिएको हुनसक्छ।
बाहिर
त्यस कारणले गर्दाखेरि बिमाको चाहिँ भ्यालु एउटा चाहिँ के भने यसले सँगसँगै दुईवटा कुरा गर्छ। एउटा चाहिँ के भने प्राइभेट प्रोपर्टीहरूको र तपाईँको चाहिँ होइन गाडीहरूको, अरू अरू गाडीहरू पनि त धेरै जलेको छ नि त होइन, तोडफोड भएको छ।
जलेछ। हजुर।
त्यस कारणले सवारी साधन र तपाईँको प्राइभेट प्रोपर्टीहरूको बिमा पनि गर्नुपर्ने रहेछ। यस्तो बेलामा चाहिँ क्षति भयो भने त्यहाँबाट पाइने रहेछ भन्ने एउटा सन्देश पनि भएको छ। बिमाको पनि महत्त्व बुझाएको छ, बिमाको महत्त्व पनि बुझाएको छ भने अहिलेको चाहिँ जुन सङ्कट, जुन अहिले घटनाक्रम भयो, त्यसले फेरि बिमामा दायित्व पनि बढाएको छ फेरि यसले होइन, बिमाले चाहिँ अब तिर्नुपर्ने भएको छ।
ओ व्यापार व्यवसाय चाहिँ हजुर हजुर। अँ अँ अँ
त्यस कारणले यो दुइटै चिज चाहिँ अवसर पनि सिर्जना गर्न सक्छ यसले महत्त्व बुझाएर पब्लिकलाई भने चाहिँ अब अहिले पछिल्लो जुन दायित्व छ त्यो दायित्व चाहिँ वहन गर्नुपर्ने भएको हुनाले केही चाप पनि यसले केही मार पनि पर्न सक्ने देखिन्छ।
हजुर। के लामो समय चाहिँ नपर्ला तर सर्ट टर्मको लागि चाहिँ के?
सर्ट टर्म, किनभने अब यो हामीले त्यही भएर मैले अघि भने नि, प्राइभेट कुनै पनि सार्वजनिक सम्पत्ति र प्राइभेट सेक्टरको चाहिँ भनौँ न उद्योग धन्दा होस्, चाहे तपाईँको चाहिँ व्यापारमा होस् अथवा कुनै प्राइभेट घरमा हामीले आगजनी अथवा कुनै क्षति गर्दै गर्दाखेरि त्यसको चेन इफेक्ट भनेको चाहिँ धेरैलाई पर्न सक्छ होइन।
हजुर
जनताको लगानी भएको बिमामा पर्न सक्छ, त्यहाँ पनि त पब्लिक कम्पनी नै भएको हुनाले उनीहरूले क्षति बियो, त्यहाँ पनि त होइन क्षति त हुन्छ। त्यस कारणले गर्दाखेरि यो सबैतिर चेन इफेक्ट पर्छ, अन्ततोगत्वा घाटा हुने भनेको जनतालाई नै हो।
हजुर
त्यस कारणले गर्दा हामीले यस्ता चिजहरूमा चाहिँ आन्दोलन गर्ने पक्षले पनि सबैले चाहिँ विचार गर्नुपर्ने कुरा हो।
हजुर
जिम्मेवार चाहिँ सबैले हुनुपर्छ। अब राज्यले पनि सुरक्षा दिनुपर्ने पहिलो दायित्व राज्यको, राज्यले पनि यो चिजहरूमा चाहिँ एकदमै अब जिम्मेवार हुन जरुरी छ। सँगसँगै अब अन्य पक्षले पनि जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ।
हजुर। यो आन्दोलनले, युवा पुस्ताको आन्दोलनले चाहिँ खास के सिकायो भनेर भन्ने कुरा चाहिँ एउटा विश्लेषणको पाटो बनेको छ कि अब हेर्दाखेरि होइन आफूलाई चित्त बुझेन विद्रोह गरिहालौँ भन्ने किसिमसितको पाठ सिकाएको छ, या होइन यहाँ गलत गरियो भने त यहाँनिर चाहिँ जवाफदेहिता हुनुपर्छ, यहाँनिर आवाज आउन सक्छ भन्ने के छ सर? के सिकायो यसले, के हो के छ? अलिकति बजारभन्दा अलिकति बाहिरतिर पुगेर पनि मैले प्रश्न गर्न चाहेँ सर।
पक्कै पनि यस्तो छ। अब योभन्दा हामीले होइन पछाडि फर्केर हेर्दाखेरि लामो समय चाहिँ अघि मैले भने नि, जहिले पनि चारवटा चाहिँ नेता, चार पाँचवटा नेता चाहिँ पालै पालो चाहिँ होइन, उहाँहरूको चाहिँ पालै पालो प्रधानमन्त्री हुने, अनि उहाँहरूले चाहेका मान्छेहरू मन्त्री हुने, एउटै मान्छे चाहिँ 5 चोटि 6 चोटिसम्म सांसद भएको छ, 10औँ चोटि 11औँ चोटि 15 चोटिसम्म मन्त्री भएको छ, 6 चोटि 7 चोटि 8 चोटिसम्म चाहिँ 5-6 चोटिसम्म चाहिँ प्रधानमन्त्री भएको छ होइन।
हजुर।
जनतालाई कुनै पनि उसको कार्यकालमा चाहिँ चित्त बुझेको छैन, फेरि पनि दोहोऱ्याइ तेह्रै भएको छ, इरिटेटिङ भइसकिसकेको छ होइन। जतिचोटि चुनाव भए पनि फेरि उहाँहरू नै फर्की फर्की आउनु भएको छ र फर्केर आउँदा पनि पहिले गरेको गल्तीहरू कहिले चाहिँ उहाँले सुधार्नु भएको छैन र कुनै पनि तपाईँको चाहिँ योग्य मान्छेले काहीँ पनि नियुक्ति पाएको छैन, काहीँ पनि ठाउँ पाएको, स्पेस पाएको छैन। कुनै पनि तपाईँको चाहिँ बौद्धिक वर्गले कुनै पनि ठाउँमा चाहिँ बसेर काम गर्नु पर्यो, नेतृत्व गर्नु पर्यो, कुनै पनि सार्वजनिक तथा सरकारी पद लिनु पर्यो भने तपाईँको चाहिँ राजनीतिक दलकै कार्यकर्ता हुनुपर्ने अथवा राजनीतिक दलसँग आस्था राख्नुपर्ने चाहिँ परिस्थिति थियो। चाहे तपाईँको चाहिँ विश्वविद्यालयमा भन्नुहोस्, चाहे तपाईँका चाहिँ सरकारी सार्वजनिक निकायहरूमा भन्नुहोस्, चाहे राजदूत हुनुहोस्, जहाँसुकै भए पनि दलको भएन भने कहीँ पनि नियुक्ति नहुने स्थिति थियो। भनेपछि राजनीतिक यो सिङ्गो राष्ट्रलाई नै राजनीतिक दल बाहेक अरू चाहिँ नागरिकहरू चाहिँ मान्छे नै होइन भन्ने स्थिति एउटा बनिएको थियो, बन्धकको अवस्थामा थियो।
होइन भन्ने बात।
र अर्को एउटा के दादागिरी थियो भने उहाँहरूलाई चाहिँ जे मन लाग्छ, जस्तो सुकै स्थितिमा जे निर्णय गर्न मन लाग्छ, जे जे गर्न मन लाग्छ। अनि चुनाव भनेको चाहिँ सिङ्गलले जित्न सकेन भने दुईटा तिनवटा पार्टी मिलेर भए पनि लास्टमा सबै हामीले नै जित्ने हो भनेर उहाँहरूलाई एउटा कन्फिडेन्ट थियो।
गठबन्धन गरेर।
र उहाँहरूले चाहिँ गन्दाखेरि नेपाली आम जनतालाई गन्दाखेरि उहाँहरूले चाहिँ भागभन्डामा काङ्ग्रेस यतिजना, एमाले यतिजना, माओवादी यतिजना, होइन अरू अरू दल यतिजना भनेर सबैले गनेर त्यहाँ स्वतन्त्र नागरिकै कोही छैनन् जस्तो गरेर जुन परिस्थिति थियो, त्यो चाहिँ अहिले पछिल्लो आन्दोलनले के देखायो भने यो देशमा नागरिकहरू छन्, नागरिकले पटक पटक धैर्य छन्, नेपाली जनता धैर्य छन्, पटक पटक तिमीलाई चाहिँ परिवर्तनको लागि चाहिँ दबाब दिए, धैर्यता गरे, तर त्यो चिजमा अति गरे पछाडि चाहिँ अब अत्याचार अति बढे पछाडि त्यो चिजलाई चाहिँ जनताले चाहिँ भनौँ न थप सहन सक्दैनन् र जनताले चाह्यो भने 2 दिनमा पनि जस्तोसुकै व्यवस्था उखालेर फालिदिन सक्छन्। त्यस कारणले गर्दाखेरि अबको नेतृत्वहरू र पुराना नेतृत्वहरू पनि सुध्रेर आउनुपर्छ। अबको नेतृत्व पनि जो आउनुहुन्छ उहाँहरूले पनि भनौँ न पुराना गल्तीहरूलाई चाहिँ फेरि पनि दोहोऱ्याउने काम गर्नु हुँदैन र जनतालाई नै सर्वोपरि ठानेर जनतालाई नै, जनताको इच्छालाई नै शिरमा राखेर काम गर्नुपर्छ भन्ने सन्देश दिएको छ।
हजुर, जवाफदेही हुनको लागि चाहिँ बाध्य बन्नु।
जवाफदेही हुनुपर्छ र जेको लागि गएको त्यो गर्नुपर्छ। ढाँटेर यो कामको लागि जान्छु, यसो गर्छु भनेर जाने र 4 वर्षसम्म चाहिँ केही पनि नगर्ने, त्यहाँ लुट्ने, भ्रष्टाचार गर्ने र फर्केर आएर चाहिँ अरूलाई दोष दिएर मैले गर्न खोजेको गर्न सकिनँ भनेर अनि फेरि गएको आँसु झारेर रोइ कराइ गरेर फेरि इमोसनल ब्ल्याकमेलिङ गरेर अलिअलि चाहिँ पैसा खर्च गरेर त्यो त्यहाँ त्यति बेला भ्रष्टाचार गरेर पैसा खर्च गरेर फेरि चुनाव जित्ने, फेरि 4 वर्ष त्यही काम गर्ने, फेरि आउने चुनावमा त्यो काम, त्यो धन्दा चाहिँ अब हुँदैन, हुनु हुँदैन भन्ने कुरा पनि सन्देश
आफ्नै आफ्नै किसिमसितको व्याख्या। हजुर, मैले यहाँनिर किन जोड्न पनि चाहेँ भने हामी सेयर बजारसँगै सरोकार राख्ने नेपाल राष्ट्र बैङ्कका गभर्नर, पूर्व गभर्नर र बजारसँग सरोकार राख्ने केही निकायहरूमा पनि तोडफोड भएको छ होइन।
हो।
अब यो यसले चाहिँ उहाँहरूको काम गर्नेलाई चाहिँ कतिको गिराएको छ या उहाँहरूको के छ, कसरी काम गर्न पर्ने हुन्छ या यस्तो किसिमसित अहिले त स्वतःस्फूर्त रूपमा राज्यकै विरुद्धमा युवा जागे भने अब क्षेत्रगत रूपमा पनि त्यो किसिमसित काम हुन नसक्दाखेरि केही परिवर्तनका आवाजहरू उठ्ला नउठ्ला के हुन्छ होला सर यहाँनिर?
होइन, अब के हामीले के बुझ्नुपर्छ भने राज्य सार्वजनिक पदमा बसिसके पछाडि होइन, जनताको काम गर्न भनेर चाहिँ नि गइसके पछाडि हामीले सबैले जिम्मेवार भएर आफ्नो काम गर्नुपर्छ, अथवा चाहिँ नि सकिँदैन, गर्न सकिँदैन, नगर्ने हो भने त्यो ठाउँमा जानु नै हुँदैन। त्यस कारणले जनतालाई ढाँट्नु हुँदैन र त्यहाँ जनताको काम गर्न गएको ठाउँमा चाहिँ कसैलाई धोका दिने होइन, तपाईँको इगो राखेर चाहिँ देशलाई नै बन्धक बनाउने हिसाबले चाहिँ कामहरू गर्नु हुँदैन भन्ने कुरा हो। र त्यस कारणले गर्दाखेरि नेता मात्रै होइन, कर्मचारीहरू पनि उच्च पदमा जो हुनुहुन्छ, विशेष गरेर मलाई लाग्छ नेताभन्दा पनि बढी चाहिँ कर्मचारीले बढी दिमाग लगाउने र नेतालाई पनि घुमाउने चाहिँ कर्मचारी, उच्च पदका कर्मचारीहरू हुनुहुन्छ। विशेष गरेर राजनीतिक आस्थामा एउटा आस्थामा राख्ने, अर्को दलको सरकार भयो भने नसघाउने, भित्र चाहिँ खुरापाती कामहरू गर्ने होइन, जहिले पनि राम्रो ठाउँमा चाहिँ सरुवा बढुवाको लागि चाहिँ लबिङ गर्ने र त्यहाँ बसेर चाहिँ देशलाई लुट्ने होइन, त्यो कामहरू चाहिँ गर्नु हुँदैन।
आफ्ना र हाम्रा। हजुर।
त्यो गऱ्यो भने फेरि नेता मात्र होइन, भोलिको दिनमा कर्मचारीहरू पनि निशानामा नपर्लान् भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि सबैजनाले सुध्रिनुपर्छ, देश बनाउनुपर्छ। देश बन्यो, देश डेभलपमेन्ट भयो, सबैलाई राम्रो भयो भने त अटोमेटिक त्यहाँको कर्मचारी, त्यहाँको नेता, त्यहाँको व्यापारी, त्यहाँको लगानीकर्ता, त्यहाँको व्यवसायी, आम नागरिक सबैलाई राम्रो हुने हो। त्यस कारणले गर्दाखेरि हाम्रो देश नै समृद्ध बनाउनको लागि सबैले हातैमालो गरेर, सबैले सकारात्मक सोच गरेर होइन, देशलाई शिरमा राखेर काम गर्नुपर्छ भन्ने लाग्छ।
पक्कै पनि आज हामी अलिकति राष्ट्रवादी कुराहरू गरेका छौँ, राष्ट्रका लागि राष्ट्रका हितका कुराहरू हामी कुराकानी गर्दै गर्दा बिस्तारै बजारतिर प्रवेश गर्न चाहेँ। अब अर्को हप्तादेखि त बजार खुल्छ। अब आज ब्याजदर घटेर नै आएको छ, थप ब्याजदर घटेको छ सर। अब बजार अब बन्द भइसके पछाडिको अब बजार खुल्दाखेरि सकारात्मकता देख्न सकिन्छ भन्ने कुरामा हामी आशावादी हुन सकिन्छ कि सकिँदैन?
अब पक्कै पनि अहिले तपाईँले हेर्नुहुन्छ भने राष्ट्र ब्याङ्कमा डलरको सञ्चित अत्यधिक धेरै छ होइन, अनि ब्याङ्कमा पनि अत्यधिक तरलता होइन थुप्रिएको अवस्था छ। लगातार ब्याजदर घट्दो क्रममा छ। अहिले आएको पछिल्लो चाहिँ ब्याङ्कहरूको चाहिँ ब्याजदरलाई हेर्ने हो भने फेरि ब्याजदर घटेको छ होइन। अहिले त तपाईँको 2% 3%को हाराहारीमा ब्याजदर चाहिँ झरिसकेको अवस्था छ होइन, 5% 4% अब यो यस्तो छ। कुनै बेला चाहिँ 12-13%सम्म चाहिँ थियो ब्याजदर। त्यस कारणले अहिले हामीले हेर्दाखेरि लगानीको वातावरण छ होइन, तर सँगसँगै फेरि एक किसिमको डर त्रास भए मान्छेलाई अलिकति कन्फिडेन्स पनि नभएको अवस्था छ। त्यो भएको हुनाले चाहिँ यो मलाई लाग्छ पैसा ब्याङ्कमा राख्नलाई पनि आफूसँग भएको थोरै थोरै बचत र केही पैसाहरू पनि ब्याङ्कमा राख्नलाई खासै रिटर्न छैन।
छैन।
अनि अन्य सेक्टरमा चाहिँ लगानी गर्नको लागि पनि त्यो खालको कन्फिडेन्स छैन, वातावरण पनि छैन, अनि त्यो खालको सेन्टिमेन्टै छैन। त्यस कारणले फर्केर मलाई लाग्छ जहाँसम्म लाग्छ बजारमै पैसा आउने हो। तर बजार खुल्ने बित्तिकै एक दिन दुई दिन चाहिँ के हुन्छ भनेर ठ्याक्कै अब अहिले अन्दाज, किनभने मान्छेको निराशा पनि छन्, कतिपय मान्छे डराएका पनि छन्, कतिपय मान्छेले यसमा अवसर पनि देखिरहेका छन्, कतिपय मान्छे उत्साहित होलान्, कतिपय मान्छे सँगसँगै डराइ पनि रहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि एक दिन दुई दिन के हुन्छ भन्न सकिँदैन, तर ओभरअल चाहिँ सिनारीलाई हेर्ने हो भने अब बजार चाहिँ सकारात्मक दिशामा जाने नै देखिन्छ, जानुपर्छ जस्तो लाग्छ। सबै फन्डामेन्टल कारणहरूलाई हेर्दाखेरि बजार चाहिँ अब बिस्तारै सकारात्मक अवस्थामै जान्छ र राम्रो राम्रो एउटा लयमै जान्छ जस्तो लाग्छ।
हजुर, यो जुन आन्दोलन भयो, यो आन्दोलनको कुनै परिकल्पनै गरेका थिएन बजारले, कुनै पनि ख्यालै गरेका थिएन यो हुँदैछ भन्ने कुरा केही थाहै नपाएको अवस्थामा पनि बजार निरन्तर रूपमा घटिरहेको थियो 1.5 महिनादेखि एउटा। अब यो घटेको बजार 3000बाट घटेको बजार 2600को लाइनमा एक दिन त आन्दोलनको प्रभाव पर्यो, त्यो प्रभावको त आज रापसाप भएको छैन र केही समयको लागि स्थगित पनि भएको छ। त्यसलाई छोडेर हेर्ने हो भने बजार घटिरहेको छ। यो घटेको बजारमा चाहिँ अब हामीले कसरी आकलन गर्न सकिन्छ या अब घटिसक्यो अब बढ्छ भनेर भन्न सकिने स्थिति छ कि छैन?
अब ठ्याक्कै यस्तो स्टक मार्केट भनेको एउटा यस्तो चिज हो, ठ्याक्कै एक्ज्याक्ट चाहिँ के हुन्छ भन्ने कुरा कसैले पनि भन्न सक्दैन, कोही पनि अहिलेसम्म जन्मेकै छैन त्यस्तो होइन। हामीले एउटा चाहिँ यस्तो होला भन्ने एउटा अनुमान लगाउने मात्रै हो। मैले अहिले अघि पनि भने बजारमा नयाँ सरकार बनाएको छ, देश सामान्य हुँदै गएको छ, एक खालको चाहिँ सिनर्जी सबैतिर लगानीकर्ताहरूमा होइन फैलिएको छ। त्यस कारणले कतिपय फेरि डराएको पनि अवस्था छ कतिपय। त्यस कारणले गर्दाखेरि यो दुइटै चिज छ। त्यस कारणले गर्दा बजार खुल्ने बित्तिकै एक दिन दुई दिन के हुन्छ भन्न सकिँदैन, केही अलिअलि तलमाथि एउटा खालको फ्लक्चुएसन हुनसक्छ। तर त्यसपछि बजार एउटा सामान्य अवस्थामा फर्किसके पछाडि बजारले चाहिँ सकारात्मक राम्रो लयमै बजार बढ्छ जस्तो मलाई लाग्छ।
हजुर, पहिला के कारणले घटेको थियो र अब चाहिँ बढ्नको लागि चाहिँ यही माहौल, यही सकारात्मकता, यो नयाँ बनेको सरकारकै कारणले हो कि के हो?
बजार पहिले अब 3000सम्म पुगेर एउटा चाहिँ घट्नुको रिजन भनेको चाहिँ पहिलो कुरा त प्रि आइपिओ मार्फत पनि बजारमा ठुलो पैसा बाहिरिएको छ होइन। अनि अर्को चाहिँ आइपिओमा आइरहेका कम्पनीहरूको पनि सप्लाई पनि भयो र आइपिओमा जो बेच्नुहुन्छ 10 किता 10 किता बेच्नुहुन्छ उहाँहरूले चाहिँ दोस्रो बजारमा कमैले लगानी गर्नुहुन्छ, धेरै पैसा बाहिरिन्छ नि, त्यो फेरि आइपिओमै आउने होइन। त्यस कारणले गर्दा त्यहाँबाट पनि पैसा बाहिरिरहेको थियो। अर्को चाहिँ सबैभन्दा ठुलो चाहिँ प्रोमोटर सेयरहरू कन्भर्जन भयो। कन्भर्जन भइसके पछाडि तपाईँको के भयो भन्दाखेरि प्रोमोटरहरूले सेयर बेच्नुभयो तर दोस्रो बजारमा आउनु भएन, त्यहाँ धेरै धेरै कम धेरै कम सङ्ख्यामा मात्रै दोस्रो बजारमा जसले प्रमोटर सेयर बेच्नुहुन्छ कम सङ्ख्यामा मात्रै तपाईँको सेकेन्डरी मार्केटमा फेरि उहाँले पुनः लगानी गर्नुहुन्छ, नत्र भने ठुलो पैसा चाहिँ बाहिरै जान्छ पुँजी बजारबाट।
भनेको हाइड्रो पावरहरूमा चाहिँ धेरै।
त्यस कारणले अब यो 7-8 अर्ब पनि कारोबार नभइरहेको अवस्थामा दिनको चाहिँ 1 अर्ब 1.5 अर्ब चाहिँ प्रमोटरले पैसा डेली लानुभयो भने त तपाईँको यहीँ घुम्नुपर्ने पैसा चाहिँ बाहिर बाहिर जाँदै गर्दाखेरि त तपाईँको त्यसले पनि बजारलाई मार पर्यो। र अर्को कुरा रेगुलर राइट सेयर तपाईँको चाहिँ अनि त्यस आइपिओ आउने, त्यस पछाडि तपाईँको चाहिँ प्रोमोटरहरू कन्भर्जन हुने होइन, त्यसले गर्दाखेरि चाहिँ सप्लाईको साइड चाहिँ एकदम रेगुलर बढ्दै गयो।
होइन। डिमान्ड साइडमा चाहिँ के भयो भन्दाखेरि डिमान्ड साइडहरू चाहिँ गर्दै गयो। अझ अलिअलि भएको चाहिँ पैसा भएको चाहिँ मान्छेले पनि यता सेकेन्डरी मार्केटबाट सेयर बेच्दै प्री आइपिओमा चाहिँ तपाईँको आइपिओ आउँछ भन्ने सेन्समा चाहिँ आइपिओ नआएका सेयरहरूमा चाहिँ लगानी गर्न थाल्नुभयो, होइन। प्रमोटरमा पनि गयो। यो चिजहरूले गर्दा चाहिँ बजार बिस्तारै बिस्तारै एउटा चाहिँ घट्दै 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 गएको चाहिँ त्यो सप्लाईलाई थेग्न नसकेर घट्दै घट्दै गएको अवस्था देखिन्थ्यो।
हजुर। हो, यो सप्लाई चाहिँ एकदम ठुलो दीर्घ रोग जस्तै देखिएको छ बजारको लागि।
हो
के छ सर, अब अहिलेको यो सरकारले अब बजार पनि बुझ्नुभएको छ, उहाँले पनि यसको आरोह अवरोहहरू राम्रोसँग जान्नुभएको होला भन्ने आशा छ। यो सप्लाईलाई चाहिँ कम गराउनको लागि चाहिँ अब के कस्ता कुराहरू चाहिँ यो सरकारले सोचो या गरिदियो भने चाहिँ सप्लाई कम हुन्छ र बजारमा माग बढ्न थाल्छ?
हो, सबैभन्दा पहिला त तपाईँको अब अहिले हेर्नु न, ठुलो चाहिँ संस्थागत लगानीकर्ताहरू जो हुनुहुन्थ्यो, जस्तै ब्याङ्क बिएफआइजहरूलाई चाहिँ तपाईँको दोस्रो बजारमा लगानीको लागि लगभग लगभग अहिले पनि भन्नुपर्दा राष्ट्र ब्याङ्कले रोकेको अवस्था छ, होइन, दोस्रो बजारलाई कारोबार गर्नको लागि एक।
हजुर हजुर,
अनि अर्को चाहिँ तपाईँको के भयो भन्दाखेरि व्यक्तिगततर्फ अहिले पनि लोन लिमिट चाहिँ एउटा क्याप त अहिले पनि छ, होइन, 25 करोडसम्मको भनेर पहिले 4 12 थियो, 4 12 15 बनायो, 15बाट 25 बनायो।
छ छ 25 भने
त्यसले पनि एउटा मनोवैज्ञानिक रूपमा चाहिँ ठुलो जसको चाहिँ धेरै क्षमता छ त्यसले पनि लोन लिएर लगानी गर्ने अवस्था चाहिँ छैन ठुलो पोर्टफोलियो हुनेलाई। अनि अर्को चाहिँ के भयो भन्दाखेरि भनौँ न फन्डामेन्टल कम्पनीहरू, जुन जुन सेक्टरमा फन्डामेन्टल कम्पनीहरू छ, जस्तै तपाईँको माइक्रो फाइनेन्समा हेर्नु न, अहिले पनि क्याप त झुन्डाइरहेछ नि त, होइन।
हजुर छ
जस्तै जसले कमाउँदैन, सुक्को कमाउँदैन, जसले दिनै सक्दैन उसलाई चाहिँ दिनलाई दियो भने पनि दिन सक्ने अवस्था छैन।
छैन।
तर जसको चाहिँ जुन संस्थाले कमाइ गर्छ, जसले चाहिँ दिन सक्छ, उसलाई क्याप लगाइरहनु जरुरी छैन नि।
हजुर,
तपाईँको ब्याङ्कलाई छैन, डेभलपमेन्ट ब्याङ्कलाई, फाइनेन्सलाई, म्यानुफ्याक्चरिङ सेक्टरलाई भयो, इन्सुरेन्सलाई भयो, भनौँ न कुनै पनि लिस्टेड कम्पनीहरू कसैलाई पनि तपाईँको एउटा क्याप छैन, डिभिडेन्डमा त क्याप लगाएको छैन नि। तर माइक्रो फाइनेन्सलाई मात्रै किन क्याप लगाएको छैन? जहाँ चाहिँ तपाईँले अहिले हेर्नु भने पछिल्लो रिपोर्ट हेर्नुभयो भने सबै अरू लिस्टेड कम्पनीहरूको भनौँ न रिपोर्टहरू नराम्रो आउँदा पनि माइक्रो फाइनेन्स सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने 80-90% चाहिँ कम्पनीहरूको एउटा चाहिँ रिपोर्ट राम्रो छ, सबैको फन्डामेन्टल कम्पनीहरू राम्रो छ।
तुलनामा हजुर हजुर
अब एउटा हामीले यहाँ के बुझ्न जरुरी छ भने फन्डामेन्टल कम्पनीमा चाहिँ लङ टर्म लगानी गर्ने मान्छेहरूले ब्याङ्कमा होस् चाहे अन्य सेक्टरमा होस्, लङ टर्म लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ डिभिडेन्ड आउन सक्छ। यहाँबाट मलाई यहाँबाट क्यापिटल गेन भन्दा पनि उहाँहरूको चाहिँ टार्गेट के हुन्छ भन्दाखेरि त्यसले दिने रिटर्नमा उहाँहरूको बढी फोकस हुन्छ नि त। अनि त्यहाँ उहाँहरूले लगानी बढाउँदै गर्दाखेरि चाहिँ उहाँले लङ टर्म होल्ड गरिदिनुहुन्छ, सप्लाई साइड सुक्दै जान्छ, होइन। तर हामी के गरिरहेको छौँ, नराम्रो कम्पनीहरू जस्तै तपाईँको मानौँ न राम्रो कम्पनी युनिलिभरले 1800% दिन्छ, 1800%, 18% होइन क्या, 1800% दिन्छ, 1200% दिन्छ डिभिडेन्ड, त्यहाँ त क्याप छैन, होइन।
दिन्छ पर्सेन्ट 1800% हजुर हजुर छैन दिन्छ
उसले कमाउँछ दिन्छ, राम्रो कम्पनी छ फन्डामेन्टल, त्यही अनुसार बजारले त्यसलाई प्राइस पनि दिएको छ, होइन। यो त खुल्ला बजार हो नि त। अब त्यसको मूल्य भनेको लगानीकर्ताले निर्धारण गर्ने कुरा हो। कमजोर कम्पनी छ तल्लो मूल्य हुन्छ, जसले रिटर्न धेरै दिन्छ त्यसको मूल्य पनि हाई हुन्छ, होइन।
हजुर
त्यो त लगानीकर्ताले आफैले तिर्ने कुरा हो रिटर्नको हिसाबले। अनि राम्रो कम्पनीहरूमा इन्भेस्टरहरूले लगानी गरिदिँदै गए, उनी त्यो होल्ड हुँदै गयो भने सप्लाई साइड सुक्ने हो नि त। संस्थागत लगानीकर्ताले पनि फन्डामेन्टल राम्रो कम्पनीमा लगानी बढाउँदै जान्छ नि त। अब हामीले के गरिरहेको छौँ, राम्रो कम्पनीलाई क्याप लगाउने अनि नराम्रो कम्पनीहरूलाई खुल्ला गरे पछाडि भनेको त स्टक मार्केट भनेको चाहिँ क्यापिटल गेन खाने मात्रै ठाउँ हो, यसमा डिभिडेन्ड खान पाउँदैनौँ, डिभिडेन्ड हामी खान दिँदैनौँ, होइन।
पाउँदैन दिँदैन
तिमीहरू जुवा खेल, आज किन भोलि बेच, कमाए कमाउँछ नकमाए कमाउँदैन, यसलाई नितान्त यो चाहिँ क्या इन्भेस्ट गर्ने ठाउँ होइन भन्ने परिभाषा कसले गर्यो भन्दाखेरि राष्ट्र ब्याङ्कले गर्यो।
हजुर
राष्ट्र ब्याङ्कले त्यही गरेको कारणले गर्दाखेरि त समस्या भयो कि भन्दाखेरि त्यो चिजहरूमा चाहिँ अलिकति मोटिभेट कहाँ गर्नुपर्ने थियो, लङ टर्म होल्डरलाई, लामो समय होल्ड गर्ने, होइन। इन्भेस्टरहरू जसले चाहिँ सानो सानो बचत ल्याएर पनि लगानी गरेर आनन्द सुतेर बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ झन् अलिकति हामीले चाहिँ मोटिभेसन गर्नुपर्नेमा लगानीकर्ताहरूलाई चाहिँ हामीले निरुत्साहित बनाउने र ट्रेडमै फोकस गराउने जस्तो चाहिँ नीतिहरू आयो क्या, होइन।
हजुर हजुर
त्यस कारणले यो चिजहरूले गर्दा पनि बजार चाहिँ दीर्घकालीन रूपमा चाहिँ बजार स्टेबल हुन नसकेको कारण यो पनि हो क्या।
हो समस्या छ। समस्या भएको कारणले गर्दाखेरि सर्वसाधारणको पैसा लगानी भएको ठाउँमा खुल्ला बजार अर्थतन्त्र भनेर पनि हुँदैन, त्यसमा केही नीतिगत नियन्त्रण चाहिँ आवश्यक छ भनेर नि भनिन्छ अर्थशास्त्रको सिद्धान्तले हेर्दा।
होइन, नियमन गर्ने हो, जस्तै अनुगमन गर्ने हो, नियमन गर्ने हो, तिमी यसरी गर भनिसके पछाडि माइक्रो म्यानेजमेन्ट गरेर नियन्त्रण गर्न थाल्यो भने, जस्तो तपाईँले होटल खोल्नुहुन्छ, होटलमा चाहिँ यो तिनवटा रुममा चाहिँ महिनामा दिन मात्रै कोठामा भाडा लाउन पाउने, त्यस पछाडि योभन्दा बेसी रेन्ट दिन नपाउने, होइन, तिम्रो कोठाको भाडा चाहिँ 1000 रुपियाँभन्दा माथि नल्याऊ भन्न थाल्ने, होइन, हरेक चिजहरूमा चाहिँ माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो भने मान्छेले चाहिँ लगानी त गर्दैन नि त।
हजुर हजुर।
जस्तै तपाईँले ऋण गरेर आफूसँग भएको सानो सानो बचतलाई लगानी गरिरहनु भएको छ भने तपाईँले लगानी गरेको तपाईँको डिसिजनलाई कसैले चाहिँ इन्टरफेयर गर्छ भने तपाईँ त निरुत्साहित हुनुहुन्छ नि त, तपाईँले थप लगानी गर्नुहुन्न नि त।
हजुर,
त्यस कारणले गर्दाखेरि इन्भेस्टमेन्ट गर्ने पब्लिकको जनताको लगानी भएको ठाउँमा लगानी गरिरहेछ, उसले ऋण गरे होला, बचतको गरे होला, तर त्यहाँनिर चाहिँ गएर यसो गर उसो नगर भनेर हरेक चिज हामीले माइक्रो म्यानेजमेन्ट गर्न थाल्यौँ अथवा चाहिँ महिनै पछि चाहिँ नीतिहरू हेरफेर गर्न थाल्यौँ भने तपाईँको चाहिँ कहिले पनि लगानीको वातावरण हुँदैन। हामीले चाहिँ जहिले पनि के भने के गर्नुपर्छ भन्दाखेरि लगानीको क्षेत्रमा चाहिँ अलिकति एउटा दीर्घकालीन नीतिहरू राखिदिनुपर्छ, होइन। होटलको लागि होस्, चाहे तपाईँको म्यानुफ्याक्चरिङको लागि, चाहे बिएफआइको लागि होस्, एउटा लङ टर्मको लागि चाहिँ हामीले एउटा चाहिँ नीतिहरू बनाइदियौँ भने त्यो पोलिसीलाई हेरेर लगानी आउने हो नि त।
हजुर हो।
तपाईँले एउटा नीति बनाउनुहुन्छ, मान्छे लगानी गर्न आउँछ अनि एकै महिनामा चेन्ज गरिदिनुहुन्छ, 2 महिनामा चेन्ज गरिदिनुहुन्छ। होटल बनाउने भनेर मान्छे कसैले जग खन्न भ्याएको हुँदैन, अनि अर्को एउटाले आएर चाहिँ नीति परिवर्तन गर्छ, यो ठाउँमा होटलले बनाउन नपाउने भने नीति परिवर्तन गर्दैला, उसको चाहिँ जग हालेको पैसा र त्यहाँ ब्याङ्कसँग लिएको लोन डुबेन, डुब्यो नि, होइन।
हजुर।
त्यस कारण यस्तो चिजहरूमा चाहिँ राज्य र राज्यका निकायहरू जिम्मेवार हुनुपर्छ।
हजुर।
यदि देशलाई लगानीको वातावरण बनाउने हो भने, देशमा लगानीको वातावरण बनाउने हो भने, देशलाई चाँडै समृद्धिमा लाने हो भने प्राइभेट सेक्टरलाई चाहिँ हामीहरूले कन्फिडेन्समा लियो भने मात्रै देश बन्छ।
हजुर।
देशको विकास भनेको सरकारले गर्ने होइन नि, देशको विकास भनेको देशको काम भनेको सरकारको काम भनेको पोलिसी बनाइदिने हो। देशलाई चाहिँ भनौँ न अब जनताहरूलाई चाहिँ त्यसलाई चाहिँ चाहिने रेगुलर डेली उनीहरूको चाहिँ विभिन्न खालका चाहिँ कामहरू हुन्छन्, ती कामहरूमा फोकस हुने हो।
सहजीकरण गर्ने हो।
तर पुँजीगत खर्चहरू गर्ने र तपाईँको पुँजी निर्माण गर्ने काम र देशलाई समृद्ध बनाउने विकास निर्माण कामहरू, ठुल्ठुला कामहरू प्रोजेक्टहरूमा भनेको प्राइभेट सेक्टरलाई नै इन्भल्भमेन्ट गर्नुपर्छ।
हजुर। हजुर हो।
सरकारले मात्रै विकास गर्न सक्दैन र सरकारसँग त्यत्रो बजेट पनि हुँदैन, सरकारबाट त्यो सम्भव पनि हुँदैन।
सक्दैन।
हो, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति राज्य र राज्यका निकायहरू जिम्मेवार हुनुपर्छ। नत्र भने भाषण दिन ठिक छ, गफ दिन ठिक छ, तर देश कहिले पनि बन्दैन।
हजुर हो।
चुरो कुरो बुझ्नु पर्यो।
हजुर हो, पक्कै पनि मुलुकमा नयाँ सरकार बनेको छ, नयाँ आयाम आएको छ, नयाँ जोस देखिएको छ। राजनीतिक चेत छैन भनेका युवा पुस्ताले राजनीतिक व्यवस्थालाई नै परिवर्तन गराइदिएको अवस्था छ। के छ अब खुल्ने बजारमा लगानीकर्ताले अन्तिममा के कसरी कारोबार गर्दाखेरि चाहिँ बजारलाई साँच्चीकै अहिले जस्तै हेरी 72 घन्टा शैलीमा कारोबार गर्ने परिपाटीलाई निरन्तरता दिँदा उचित हुने हो या के धैर्य गर्न नै आवश्यक छ, के छ सर अन्तिममा मैले सरसँग?
मलाई लाग्छ अब डिभिडेन्डको टाइम पनि आएको छ ठ्याक्कै। अब एक डेढ महिनामा त हाम्रो डिभिडेन्ड डिक्लेयर भएर डिभिडेन्ड पनि हामीले खाने समय आउँछ।
हजुर।
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ राम्रा कम्पनीहरू चाहिँ जसले चाहिँ राम्रो डिभिडेन्ड दिन सक्छन् त्यस्ता कम्पनीहरूमा हामीले अलिकति लगानी बढाउनुपर्छ यो टाइममा, होइन। र राम्रो कम्पनीमा लगानी गरिसके पछाडि एउटा भनौँ न 2 महिना, 4 महिना, 6 महिनालाई, 1 वर्षलाई हामीले एउटा चाहिँ त्यो कम्पनी हेरेर सबै चिज हेरेर हामीले लगानी गरिसकेपछि त्यो डेलीको फ्लक्चुएसनमा हामीले धेरै टाउको दुखाउनु पर्ने जस्तो मलाई लाग्दैन।
पर्दैन। हजुर हजुर
र अहिले सबै चिजहरू चाहिँ प्रतिकूलबाट हामी अनुकूल अवस्थामा आउँदै गरेको हुनाले, कम्फर्टेबल अवस्थामा आउँदै गरेको हुनाले जे जस्तो भयो भने हामी धेरै पेनिक हुनुपर्ने होइन, बर्बादै हुनुपर्ने होइन, एकदमै अप्ठ्यारै हुनुपर्ने चाहिँ अवस्था छैन।
हजुर।
त्यस कारणले हामीले यो चिजमा चाहिँ ध्यान दिएर आम लगानीकर्ताले चाहिँ धैर्य भएर भनौँ न एउटा चाहिँ अलिकति सम्हालिएर काम गर्न सक्यो भने पक्कै पनि मलाई लाग्छ अब राम्रै दिन आउँछ जस्तो लाग्छ, राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि सर, समयका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई र यो मेरो लगानी टिमलाई पनि मेरो केही कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समग्र परिस्थिति हेर्दा बिस्तारै बिस्तारै सहज बन्दैछ। यो सहज परिस्थिति बन्दै गर्दाखेरि आर्थिक भन्दा पनि राजनीतिक रूपमा देखिएको यो विषम परिस्थितिले बजारका लागि चाहिँ केही समय स्थगित गर्नुपर्ने परिस्थिति सिर्जना भयो। यो अवस्थामा निजी क्षेत्र र सार्वजनिक निकायहरूमा क्षति भएको देखिन्छ। यसले पनि बजारका लागि के कस्ता प्रभावहरू पार्छ? नयाँ सरकार गठन भए सँगसँगैको अर्थ मन्त्रालयमा नियुक्त भएका व्यक्ति के कस्ता छन् त, बजारका लागि चाहिँ कस्ता निर्णयहरू लिन सक्ने क्षमताको छन् या के छ त, समग्र बजारलाई अब हामीले कसरी हेर्न सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्थ्यो बजार विश्लेषक रोहन कार्की। उहाँसँग समग्र बजार र आगामी बजारको दिशा, मार्ग दिशा चाहिँ कस्तो रहेको छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने तपाईँले हामीलाई जानकारी गराउँदै गर्नुहोला। शेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.